त 12 बुँदे त कायमको कायमै रह्यो नि त। शेरबहादुर कायमै रहे, ओली कायमै रहे, प्रचण्ड कायमै रहे। प्रचण्डले त यहाँसम्म भ्याए कि भन्न भ्याए कि राष्ट्रपतिसँग मैले कुरा गरेँ, प्रधान सेनापतिसँग मैले रातभरि कुरा गरेँ, पार्टीका नेताहरूसँग कुरा गरेर मैले संविधान बचाएँ र अब चुनावमा जानुपर्छ भने त्यहाँसम्म भन्न भ्याए। के यसैको लागि थियो त? थिएन नि। त्यस कारणले अब 21 गते फागुन के हुन्छ, 21 गते फागुन आउँछ कि आउँदैन चुनावको लागि, मेन कुरा त्यो हो है। त्यस बिचमा अब खेल्ने शक्तिले के के खेल्छ हेर्नु। शेरबहादुर, ओली, प्रचण्डकै नेतृत्वमा यी तिनवटा पार्टी अब चुनावमा जाने भए त्यो कुरा क्लियर भयो। हिजो कङ्ग्रेसको उनीहरूको मिटिङ भयो पूर्णबहादुर खड्काको अध्यक्षतामा। उनीहरूले प्रतिनिधि सभाको विघटनको विरोध गरे, गैर संवैधानिक भने होइन, र आफ्नो जुन नेतृत्वको चेन्जको लागि दुईटा महामन्त्रीहरूले अर्ली गरौँ, के अरे महाअधिवेशन गरौँ, मङ्सिरमा गरौँ भन्दाखेरि त्यो रिजेक्ट गरे। भनेपछि शेरबहादुरकै नेतृत्वमा कङ्ग्रेस जाने भयो, ओलीकै नेतृत्वमा एमाले जाने भयो, प्रचण्डकै नेतृत्वमा माओवादी जाने भयो। यी मधेसी पार्टीको पनि नेतृत्व चेन्ज नहुने भयो। भनेपछि यो चुनाव र 79को चुनावमा केही फरक नहुने भयो अहिले सरसर्ती हेर्दाखेरि। तर 79 सालको चुनाव र अहिलेको चुनावमा फरक के छ भन्नुहुन्छ भने अस्तिको 2 दिनको आन्दोलनले यी तिनवटा नेता र यो परिवर्तित नभएको नेतृत्व परिवर्तित नभएको पार्टीहरूमा जनताको विश्वास छैन। यिनीहरूकै अगेन्स्टमा विरुद्धमा आन्दोलन गरेको हो नि। त्यस बेलामा ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, शेरबहादुरजीले साथ दिनुभएको थियो। 12 बुँदेलाई बचाउनको लागि यो भिजिट भिसामा अवरोध भएको हाउस पनि 2 बुँदे सहमति गरेर प्रचण्डले खोलाइदिएकै थियो। भनेपछि यिनीहरू एकै ठाउँमा रहेछन् भन्ने कुरा बुझ्यो। अब फेरि एकै ठाउँमा गयो। अब यिनीहरूलाई भोट हाल्छ कसले? हामीले हेर्नुपर्ने चिज यो छ। भोट ल्याउँछन् कसरी? विश्वासले त नआउने भयो। अस्ति शेरबहादुरको घरबाट निक्लिएको नोटका बिटाका खरानी, ओलीको घरबाट निक्लिएको, प्रचण्डको घरबाट निक्लिएको, त्यो त सबै नेपालीको आँखामा त झलझल्ती छ, तपाईँहरूले पुऱ्याइदिनु भएको छ हगि। त्यो सब देख्दा देख्दै र यो 35 वर्षको कुशासन, यिनीहरू 35 वर्षसम्म यिनै अनुहार छन्, त्यो देख्दा देख्दै जनताले कसरी भोट दिन्छ त? अब यिनीहरू कुन हैसियतले जाँदैछ हेर्नुहोस्। अहिले हिजोको संविधान दिवसभन्दा एक दिन अगाडि मोदीजीले हाम्रो प्रधानमन्त्रीसँग कुरा गर्नु, कार्यवाहक प्रधानमन्त्रीसँग, हो कि होइन? मोदीजीले के भने, नेपालको शान्ति, स्थिरता र समृद्धिको लागि हाम्रो अटल समर्थन रहन्छ र सहयोग रहन्छ भन्छ। अटल भनेको छ, समर्थन र सहयोग मात्रै भनेको छैन नि।
अटल समर्थन
अङ्ग्रेजीमा स्टेड फास्ट भन्छ, हो कि होइन? अटल भनेको मतलब यहाँको स्थिरता, शान्ति र समृद्धिको लागि भारत जुनसुकै हदसम्म जानु परे पनि जान तयार छ भनेको हो।
भनेर त दह्रो साथ दियो।
डरो मात्रै होइन, जुनसुकै भनेको कारण के छ भने अहिले भू राजनीतिमा भारतीय सब कन्टिनेन्टमा उसको पडोसमा उसको अगेन्स्टको सरकार छ पाकिस्तानमा, बङ्गलादेशमा, अघि त्यहीँबाट कट्टरपन्थी मुस्लिम्सहरूले चाहिँ घुसपैठी गरेर भारतमा अशान्ति मचाइराखेको छ। 2 वर्षदेखि यो मोदी सरकारलाई अपदस्थ गर्नको लागि अस्ति 2084 को चुनावमा 240मा त झार्यो नि, त्यसमा कुन कुन शक्ति लाग्यो? अमेरिकन लाग्यो, यो डिप स्टेट लाग्यो, कट्टरपन्थी मुस्लिम लागे र आतङ्कवादी मुस्लिम लागे र बिचौलिया र विपक्षी पक्ष, विपक्षी पार्टीका राहुल गान्धीको कङ्ग्रेस आई, अखिलेशको एसपी समाजवादी पार्टी, लालुको आरजेडी, डिएमके को स्टालिनको डिएमके हो कि होइन, ममताको तृणमूल, यी सबै लाग्दाखेरि पनि हराउन सकेन। सिट घटाए तर गद्दीबाट हटाउन सकेन। यो शक्ति 2-3 वर्षदेखि भारतमा कोसिस गरिराखेको थियो। 1 वर्ष 1.5 वर्ष त तपाईँलाई थाहा छ कि छैन, दिल्लीमा सडकमा किसान आन्दोलन उठाउने पनि यिनीहरू नै हुन्। असफल भए। किन असफल भए भनेदेखि मोदीले त्यहाँको जनताको लागि आज 10वां स्थानमा भएको आर्थिक वर्ल्ड ऱ्याङ्किङमा 10वां स्थानमा भएको अब तेस्रोमा पुग्दैछ। त्यहाँ तपाईँको अहिले 65 करोड मिडल क्लास भएको छ। त्यहाँको अहिलेको जिडिपी 4.5 ट्रिलियन डलर छ। अहिले त्यहाँको 75% जति प्रोडक्सन हुन्छ त्यो भारतमै खपत हुन्छ, उसलाई बाहिर पठाउनु पर्दैन नि। चाइना एक्सपोर्टिङ कन्ट्री हो, भारत कन्ज्युमिङ कन्ट्री हो क्या, फरक त्यो हो। र उसले फ्री घर दिएको छ, फ्री टोयलेट दिएको छ, फ्री ग्यास कनेक्सन दिएको छ, तपाईँलाई बिना कोलाट्रलको रेडीवाला, ठेलावाला, फुटपाथवाला सबैलाई पैसा दिएको छ र सबैको खाता खोलिदिएको छ। खाताको ट्रान्जेक्सन अनुसार तपाईँ जानुभयो भने तपाईँलाई चाहिँ ब्याङ्कले लोन दिन्छ, अरू केही हेर्दैन, तपाईँको ट्रान्जेक्सन हेर्छ। अब त ट्रान्जेक्सन बिना त त्यहाँ हुँदैन। त्यहाँ त चिया पसलमा पनि क्युआरबाट पेमेन्ट हुन्छ, त्यो त तपाईँलाई थाहा छ। त्यसरी पुऱ्याएको हुनाले त्यहाँ सकेन। पाकिस्तानबाट गर्न खोजेको थियो, अस्तिको लडाइँले पाकिस्तानलाई चुप पारिदियो। बङ्गलादेशबाट गर्न खोजेको थियो, बङ्गलादेशलाई घेरिदियो, लडाइँ गर्न सक्ने क्षमता छैन। अब यो भारतलाई अस्थिर गर्नको लागि नेपाल प्रयोग हुँदैछ। म एक वर्षदेखि यही कुरा भन्दैछु। चाइना र भारत मिल्दैछ, चाइना र भारत मिलेपछि यो 12 बुँदे व्यवस्था जान्छ भन्ने मान्छे पनि मै नै हो। र त्यो दिन अस्तिको 23 गते र 24 गते थियो, त्यो दिन हाम्रो गयो,
भारतमा अस्थिरता ल्याउन नेपाललाई खेलियो।
नेपालमा खेलिराख्यो हो। अघि अब यसमा को को प्रयोग भयो त्यतापट्टि नजाउँ, त्यो लामो हुन्छ, टिडिएस पनि हुन्छ, त्यतापट्टि नजाउँ। अब के हुन्छ हेर्नुहोस्। अब यो शक्तिले नेपालमा अस्थिरता ल्याउनको लागि त यो जागेको युवा शक्तिलाई त तहस नहस गर्नु पर्यो कि परेन? तपाईँहरूलाई नसिद्ध्याइकन यहाँ अस्थिर राजनीतिक शक्ति हुँदैन। अहिलेको 35 वर्षको राजनीतिक इतिहासमा पञ्चायती व्यवस्था हटिसकेपछि यो देश स्थिर छ त? अझ यो 20 वर्षको यो गणतन्त्र भन्ने यो जन्तु जुन आएको छ, अहिले हामीलाई 30 खरब ऋण छ। आज हामीसँग हाम्रो राजस्वले हामीलाई सरकारी खर्च पुग्दैन, हो कि होइन? अलिक दिनपछि अस्ति लाजै नलागिकन ओलीले हिजोको जुन वक्तव्य थियो उसको मैले गरिराखेको थियो, हामी समृद्धितिर गइराखेका थियौँ भनेदेखि अस्ति दुध के अरे उखु किसानको जुन अनुदान दिने गरेको थियो 70 रुपियाँ क्विन्टलको, त्योलाई 35 रुपियाँ घटाइदियो, 50% घटायो। विष्णु पौडेलले के स्टेटमेन्ट दिएको थियो भने हाम्रो ढुकुटीमा पैसा छैन भनेपछि अनि कसलाई पत्याउनु, ओलीलाई पत्याउनु कि विष्णु पौडेललाई पत्याउनु?
तिर्ने बेलामा चाहिँ यिनीहरूसँग छैन, यिनीहरूलाई टाट पल्टेका छन्। लिने बेलामा चाहिँ सबै चिज राम्रो छ भन्न मिल्छ। त्यस कारणले अहिले यिनीहरूलाई न जनताको समर्थन छ, यिनीहरूलाई समर्थन हुन्छ अमेरिकाको, डिप स्टेटको, कट्टरपन्थी मुस्लिम्सहरूको अनि आतङ्कवादी मुस्लिम्सहरूको अनि क्रिस्चियन्सहरूको। त्यो बुझेर पहिलोपल्ट इतिहासमा दलाई लामाजीले अहिलेको सरकारलाई समर्थन गरेको, त्यो त तपाईँले पनि कहिले नसुनेको कुरा हो कि होइन?
हो हो,
किनभने मुस्लिम्सहरू र कट्टरपन्थी मुस्लिम र क्रिस्चियन्सले यो उभार आएको, यो उन्नतिमा फेरि जागेको सनातनी संस्कार सभ्यता उनीहरूको लागि दुश्मन भएको छ नि। अहिले हामी सनातनी दुनियाँमा 2 अरबभन्दा बेसी छौँ। हामी 1 अरब चान्चुन, त्यो नेपाल र भारतकै आसपासमा छौँ, 1.25 अरब जति। अरू करिब करिब 75-80 करोड दुनियाँभरि छरिएका छन्। तपाईँलाई थाहा छ मनोज भाइ, ती 80 करोडभन्दा बेसी जो सनातनी छन् नि, सबै हुने खाने छन्। उनीहरूसँग एउटा सिप छ, उनीहरू त्यहाँ स्ट्रगल गरेर 2 पुस्ता, 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता बसेर त्यहाँका प्राइम मिनिस्टर भएका छन्। त्यो त थाहा छ। यसको समर्थन थियो यो सरकारलाई अस्ति। हेर्नुहोस्, यो युवालाई यो नबुझेको कुरा। यहाँ मौकामा कहिलेकाहीँ राजावादीहरू पनि आउँछ है। म सोध्छु उनीहरूलाई, ज्ञानेन्द्रलाई गएर सोध्नु, कसको लागि राजनीति गर्न खोजेको? आफ्नो लागि हो कि नेपालको लागि हो कि? नेपालको लागि हो भनेदेखि कुन चाहिँ नेपालीलाई चाहिँ सहयोग गर्यो, साथ दियो भनेदेखि नेपाललाई हुन्छ। तपाईँलाई म एउटा भनौँ, मेरा 3 पुस्ता छन् है, म, मेरो छोरो, मेरा नातिहरू छन् है, नाति नातिना छन्। म अहिले कसको लागि बाँच्छु? म आफ्नो लागि बाँच्दिनँ, म मेरो छोरोको लागि पनि बाँच्दिनँ, म मेरो नातिको लागि बाँच्छु। यिनीहरू राजा ज्ञानेन्द्रले गल्ती गरे। जसको लागि तपाईँलाई राजनीति गर्नु छ त्यसलाई अगाडि नसारेर, त्यसलाई पछाडि राखेर, त्यसलाई फोरफ्रन्टमा नल्याएर त्यसलाई एक्सपोज गर्नु पर्यो नि। त्यसलाई तपाईँले अगाडि सारेर योग्य बनाउनु भएन भनेदेखि त्यसपछिको पुस्ता कसरी चल्छ?
यही बुझेरै होला पछिल्लो अवस्थामा त अहिले जेनजीमा पनि एक नम्बरमा जेनजीको फेरि अहिले सामाजिक सञ्जालमा आउनु थालेको छ, हृदयेन्द्रलाई नै देखाइएको छ। यो जुम्लाको भिडियोले पनि
त्यो बुझ्नुहोस् न अघि। तर मेरो भनाइ के छ भने राजा ज्ञानेन्द्रलाई सल्लाह मेरो, मौकामा आउँछन् मान्छेहरू अघि, सब कुछ लुटा के होस में आए तो क्या हुआ? आज म किन बोल्छु? मलाई कसैले मन्त्री दिनु परेको छैन, मलाई जवानीमै मन्त्री दिएको थियो। मलाई 22 साल, 23 साल, 24 सालमा कतिपल्ट मलाई सूर्यबहादुरजीले मन्त्री दिएको थियो। अघि लोकेन्द्रबहादुरलाई प्राइम मिनिस्टर बनाउने बेलामा सूर्यबहादुरको विरुद्धमा समर्थन मैले गरिदिएको, गएर लोकेन्द्रबहादुरलाई सोध्नुहोस् न। परशुरामजी, म 38 सालको चुनावमा लडेँ, किन लडेँ भनेदेखि कङ्ग्रेसले चुनाव लड्ने कि नलड्ने भनेर बिपी मेचीदेखि महाकालीसम्मको टुरमा जानुभयो। जन्मसङ्ग्रहपछि सिमरा आउनु भएको थियो। सिमरा आउँदाखेरि लड्ने कि नलड्ने भन्दाखेरि मैले अरू केही नभनेको थिएन कि अब कि त यो जन्मसङ्ग्रहको रिजल्टलाई मान्ने हुँदैन थियो, मानिसकेपछि लड्नुपर्छ, लडेन भने 10 वर्षपछि बहुदल भन्ने शब्दै हराउँछ नेपालको राजनीतिबाट। त्यस कारणले यसलाई रिक्रुटिङ अभियानको रूपमा लानुपर्छ भन्ने मान्छे म भएर म 38 सालको चुनावमा परशुरामजीले ल बस्नेतजी तपाईँहरूमा मिलेर चाहिँ लड्नुपर्छ भनेर म परशुरामजीलाई समर्थन गरेर म अलिकता राजनीति गरेँ 5 वर्ष। त्यस बेलामा लोकेन्द्रजी मेरो घरमा आएको, लिएर आउने मुकुन्द बहादुर बस्ने भोजपुरको रापंश हो, भाइ हो मेरो, अझै पनि दुइटै जिम्दैछन्, गएर सोधेर हुन्छ। अनि दाईको समर्थन चाहियो भने ल हुन्छ भनेर हेमबहादुर मल्लको त नाम सुन्नु भएको छ कि छैन मनोज भाइले, हो कि होइन?
सुनेछु।
हेमबहादुरले त्यस बेलामा सूर्यबहादुरको अगेन्स्टमा, होइन, यो 38 सालको कुरा हो, त्यहाँ
उहाँको छोराहरू त अहिले पनि राजनीतिमा हुनुहुन्छ,
होला। म हेमबहादुरलाई चाहिँ चिन्थेँ, होइन, म चिन्दिनँ अरूलाई चाहिँ, किनभने म त्यसरी जाँदा जान्न।
मनोज मल्ल नै उहाँ।
अनि अब के अरे हाम्रो चन्द्रजीले चाहिँ समर्थन माग्नुभयो। अनि अब त्यस बेला अहिलेको जस्तो मिडिया थिएन, ट्विट गर्ने सिस्टम थिएन, पेपर मान्छेले पढ्दैन थियो, टेलिभिजन थिएन, हो कि होइन? अनि के गर्ने त भनेपछि हेमबहादुरजीले धनुषामा एउटा आमसभा राखेको थियो, त्यहाँ गएर परशुरामजीले गएर समर्थन गरेर चाहिँ भाषण गरिदिनु भयो। परशुरामजीलाई मन्त्री दिएको थियो, मलाई त लोकेन्द्रजीले कतिपल्ट बोलाउनु भयो, त्यतिखेरै दिएको थियो मलाई। त्यस कारणले अहिले म किन बोल्दैछु भनेदेखि मैले जानेको, देखेको, बुझेको चिज तपाईँहरू मिस नगर्नुहोस्। मैले त मिस गरेँ नि, त्यो चिज तपाईँहरूले नगर्नुहोस्। अब हामी फेरि यसैमा आउँ अघि, अबको चुनावमा
भनेर त अपर्च्युनिटी आयो भने हामीले मिस नगरौँ।
तपाईँहरूले मिस नगर्नुहोस्, किनभने त्यसपछि तपाईँ बुढो भएर पछ्ताउनुहुन्छ। मलाई त अलिकता बुद्धि आयो, ज्ञान छ, के गरेर जाउँ, भाइहरूलाई सिकाउँ भनेर म आउँदैछु नि त। त्यस कारण मेरो भनाइ के छ भने त्यस बेला चाहिँ यहाँ पैसा आउँछ, गुन्डा आउँछन्, बन्दुक आउँछ, बम आउँछ र त्यतिले पुग्दैन भनेदेखि यो विरोधी जुन पार्टीहरू छन् भारतका, खास गरी युपी र बिहारका, त्यहाँ त दुइटै पार्टीमा त नेसनल पार्टी त कङ्ग्रेस छ, छ कि छैन?
हजुर
उनीहरूले यहाँ यिनैलाई राख्यो भनेदेखि मोदीको अगेन्स्टमा उनीहरूलाई यहाँबाट बेस बनाएर आतङ्कवादीहरू स्मग्लिङ गरेर सुन पठाउने, ड्रग्स पठाउने उनीहरूलाई सहज हुन्छ। त्यस कारणले उनीहरूलाई अब ओली चाहिएको छ यो गुटलाई, अमेरिकालाई। अब चाइना र भारत त मिलिसकेपछि त यहाँ त एउटा बेस ल्याएर आएर त यो ठाउँबाट त ट्रम्पको त केही नचल्ने भयो नि त। अनि यहाँ सरकार ल्याउन पाएदेखि अस्तिसम्म अरूलाई उचालेर विरोध गर्न खोज्दै थिए, किनभने ओलीजीको केही ठेगान थिएन, शेरबहादुरलाई कुर्सी भए पुग्ने, उसलाई राजनीति गर्नु नपर्ने हो कि होइन?
हजुर हजुर,
अनि प्रचण्ड भनेको त त्यो त थालीमा राखेको भ्यान्टा जस्तो हो, थाली अलिकता हल्लाउनु भयो भनेदेखि त्यो जता कोल्टे पऱ्यो त्यतै जाने हो। त्यो त सबैलाई थाहा छ, अमेरिकालाई थाहा छ, चाइनालाई थाहा छ। यस्तो किसिमको नेतृत्व कसलाई चाहिन्छ? जसलाई यहाँ अस्थिरता गर्न चाहिन्छ। अनि त्यसपछि डिप स्टेटको राज्य हुन्छ, यहाँ आतङ्कवादीको राज्य हुन्छ, अनि कट्टरपन्थीको राज्य हुन्छ। अनि त्यो शक्तिले मोदीलाई, भारतलाई कमजोर पार्न सक्ने यो खेल छ। त्यसकारण यो 21 गतेको चुनावभन्दा पहिले मेरो विचारमा तिहारपछि उनीहरूले सुरु गरिसकेका छ। हेर्नुहोस्, बाहिरी रूपमा अस्ति अमेरिकाले साउदी अरेबिया र पाकिस्तानको डिफेन्स डिल गराइदियो। थाहा छ कि छैन तपाईँहरूलाई? त्यो डिफेन्स डिल कस्तो भन्नुहुन्छ भने पाकिस्तानलाई कसैले एट्याक गर्यो भने साउदीले साथ दिनुपर्ने, उसलाई गरे सर एकछिनलाई भन्नुहोस्, भारतले जसरी अस्ति गर्यो एट्याक गर्यो, त्यो गरेपछि साउदीले भारतलाई एट्याक गर्नुपर्ने। हेर्नुहोस्, गरेको छ, गराएको छ अस्ति भर्खर।
त्यो सम्झौता गराए
हेर्नुहोस्, अब के भयो, त्यहाँ त एट्याक गर्न मिलेन भारतलाई। अब साउदीको पछाडि अहिले इजरायलको कारणले 52वटा मुस्लिम कन्ट्रिजहरूको फेरि एउटा गठबन्धन भएको छ
साउदीसँग।
इजरायलको कारणले। किनभने अस्ति कतारमा त हानिदियो नि बम त इजरायलले, हमासको हेड अफिस राख्न लाउने यही ट्रम्प हो त्यहाँ, हेर्नुहोस् हगि। त्यसैले त कतार चाहिँ मेडिएटरको काम गर्थ्यो क्या, मिलाउने काम उसले गर्थ्यो कतारले। हाम्रो सरकार यस्तो बेकुफ छ, कतारको राजा यहाँ आउने है, त्यत्रो स्वागत गर्ने, त्यो बिचरा एउटा जोशीलाई कतारको राजालाई भन्न नसक्ने, अनि यस्तो सरकार हुन्छ हो कि? त्यो भइसकेपछि अब नेपाल नै एउटा यस्तो ठाउँ छ जहाँबाट अमेरिका र डिप स्टेटलाई, भारत र चाइना दुइटैलाई चाहिँ अस्थिर गर्न सक्ने। कारण के हो भने हामी 1100 किलोमिटर उत्तरी सीमा त हाम्रो चाइनासँग मिलेको छ। अहिले भारत र चाइनाको सबैभन्दा मेन पोइन्ट के हो मिल्नुमा, त्यो के हो भने बोर्डरमा शान्ति, यथास्थिति, त्यो हो। त्यो भएन भनेदेखि अरू कुनै क्लज लागू हुँदैन। उनीहरूको त्यस्तो सम्झौता छ, तपाईँलाई थाहा छ कि छैन? अब 1100 किलोमिटर त न चाइनाको हातमा छ न भारतको हातमा छ। अरू 3000 चान्चुन जुन चाहिँ छ त्यहाँ त चाइना र भारतको त आम्ने सामने छन्, हो कि होइन? यहाँ त बिचमा 150 किलोमिटर त हामी नेपाली छौँ। यहाँ अस्थिर भइदियो, यहाँको सरकारले फ्री टिबेटको चाहिँ आन्दोलन गर्नेहरूलाई यहाँ बेच दियो, अमेरिकालाई बेच दियो भनेदेखि त चाइनालाई त जहिले पनि टाउको दुखाइ भयो नि। यहाँबाट विरोधी र भारतका विरोधी पार्टी र यो अघि भनेका शक्तिहरू, अमेरिका लगायत जुन शक्तिहरूले यहाँ बेस पायो भने त भारतलाई त जहिले पनि सिक्योरिटी थ्रेट भयो कि भएन? अनि त्यो 1100 किलोमिटर त जहिले पनि अस्थिर हुने भयो कि भएन? त्यसैले भारत र चाइना दुइटैले नेपालको स्थिरता र शान्ति र समृद्धिको लागि साथ दिन्छु भनेर भनेको कारण त्यो हो नि त। यहाँ स्थिरता, शान्ति, समृद्धि भयो भने त्यो 1100 किलोमिटरमा न भारतले सैनिक पठाउनु पर्यो न चाइनाले सैनिक राख्नु पर्यो। अहिले त दुइटैको सैनिक छैन त्यहाँ, जस्तो अरू ठाउँमा छ त्यो त छैन। त्यस्तो अवस्थामा देश जाँदैछ। अब यसलाई काउन्टर दिने को भयो त?
नेपालबाट
नेपालभित्र ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई, यी पार्टीहरूलाई दिने को त भने तपाईँहरू हो, यङ जेनेरेसन। तपाईँहरूलाई तलै भुसकुट पारिदिइसकेपछि, उठ्नै नदिइसकेपछि त तपाईँ त बोल्न सक्नु भएन नि। 35 वर्ष लाग्यो युवालाई जाग्नलाई, अस्ति 2 दिन त्यो पनि भुसको आगो जस्तो पानी हालिदियो, निभिगयो। त्यसले के नोक्सान गर्यो, के भयो त अहिले? त्यस कारणले यो चुनावमा तपाईँहरू यङ जेनेरेसनले उठ्नु भएन। जसरी 62 लाख मात्रै हो नि त यो जेनजी त 20% अघि, अरू बाँकी 45% जुन चाहिँ छ यङ जेनेरेसन, त्यसलाई तपाईँहरूले मोबिलाइज गर्नुपर्छ। अस्ति त तपाईँहरूको एउटा ब्याटल, तपाईँहरूले जितेको ब्याटलको नतिजा चाहिँ तपाईँलाई हार्नुभयो तपाईँ। अब फेरि तपाईँहरूलाई त सिद्ध्याउन आउँदैछ, यो यङ पुरानो जेनेरेसनले तपाईँहरूलाई सिद्ध्याउँदैछ।
सिधौँदै छ, किनभने न देउवा सामु त सबै लम्पसार परे।
अनि ओलीको सामने सबै लम्पसार।
ओली विरुद्ध त अब कम्तीमा काङ्ग्रेसले त दुईटा महामन्त्रीले माग गरे महाधिवेशनको वा विशेष महाधिवेशनको। नेकपा एमालेमा त चुइक्क पनि कोही बोलेका छैनन्, वफादार भएर झन् उल्टै हाम्रै बस्ने भक्तपुरकै बस्नेजी
ल भन्नुहोस् त।
सँगै हिँडिराख्नु भएको
अनि तपाईँहरू मार कसलाई छ? आउने जेनेरेसनलाई छ। तपाईँहरूलाई मार हुनु भनेको राष्ट्रलाई मार हो, यो बुझेको छैन क्या, बुझेर पनि बुझ पचाएको छ। म त के देख्दैछु भने तपाईँहरूको जेनेरेसन एउटा सिद्धिएपछि त त्यसपछि नेपाली भन्ने चिजै हुँदैन। यहाँ अहिले 50 लाख भारतीय छन्, तपाईँलाई थाहा छ कि छैन? यहाँ खेती गर्ने, तपाईँको दोकान चलाउने, कपाल काट्ने, यी ठेला बोक्ने, यी रद्दी टोक्री उठाउने को हो तपाईँ? तराईमा धान काट्ने को हो? खेती गर्ने को हो?
फेरि यी पुरानाहरू उदाउने बाटो चाहिँ के अपनाउला त त्यो शक्तिले?
कसले?
जस्तै ओली देउबा प्रचण्डलाई नै सत्ता र शक्तिमा पुर्याउने, अब चुनाव जितेर त निष्पक्ष चुनाव जितेर त यिनीहरू आउने सम्भावना छैन।
छैन। त्यसैले त म यहाँ के हुने भयो भने तपाईँहरूलाई भोट दिन जानबाट रोक्छ क्या, बम पड्काउँछ, गोली चलाउँछ, एक दुईजनालाई मारिदिन्छ, अनि तपाईँहरू डरले तपाईँ जानुहुन्न, तपाईँका आमा बाउ जाँदैनन्, तपाईँका अरू अलिक बुढापाका जाँदैनन्, तपाईँहरू त बल गरेर जानु।
त्यस्तो दुर्घटना अझै गराउन सक्छन् यिनीहरूले।
त्यो नै गर्छ। अहिले बङ्गालमा के हुन्छ? अहिले के अरे बिहारमा चुनाव हुँदैछ नि त, हाम्रो चुनावभन्दा पहिले बिहारको चुनाव हुन्छ। यो सेप्टेम्बर हो, मेरो विचारमा नोभेम्बरमा त्यहाँ चुनाव हुन्छ, अक्टोबर नोभेम्बरमा हगि। हाम्रो त अझै 3 महिना बाँकी हुन्छ। त्यहाँ ट्रेलर हेर्नुहोस् न, आखिर हाम्रो बोर्डर त्यही हो। हामी बिहारभन्दा पनि गए गुज्रेको स्टेजमा छौँ कि छैनौँ? आर्थिक रूपले, सामाजिक रूपले अनि बौद्धिक रूपले, सबै रूपले त हामी त धेरै पछाडि छौँ नि त बिहारभन्दा त। त्यहाँ हुन सक्छ भनेदेखि यहाँ किन हुन सक्दैन? तपाईँ हाम्रो समाजको चाहिँ बनावट हेर्नुहोस् न,
के हो त यो रोक्ने चाहिँ? जस्तै यिनीहरूको यो हरकतलाई रोक्ने पावर शक्ति के हो त युवाहरूमा?
त्यो शक्ति तपाईँहरू नै हो। अस्ति देखाएको थियो, अस्ति देखाएको थियो, तर के भयो भन्नुहुन्छ भने तपाईँको शक्ति
यिनीहरूले त्यो आँट गर्ला न, अब विदेशी शक्तिले यिनीहरूलाई त्यसरी अराउला र अब फेरि केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउपाले युवाहरूलाई गोली चलाउने र युवाहरूलाई चाहिँ भोट हाल्न सक्ने ठाउँसम्म जानै नदिने, त्यो आतङ्क मचाउने जुन आदेश दिन्छ त्यो शक्तिहरूले, जुन शक्तिहरूले अघि यहाँले भन्नुभयो
होइन,
हामी यो गर्छौँ भन्लान् अब केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाले।
नगर्ने भए के को लागि आएको? त्यो गर्न सक्छु भनेर उनीहरूलाई पम्प हानेको हुनाले आएको छ के? फेरि कुटाइ खाने मन त छैन, अब कुट्न सक्दैनन् है, हामी छौँ भनेको हुनाले शेरबहादुर बोल्दैछ त। अब तँलाई गोली हान्दैन, तँलाई हामी रक्षा गर्छौँ भनेर ओली आएको, नभए आर्मी छोड्छ?
तर हिजो राष्ट्रपतिको कार्यालयमा केपी ओली जानु भएन नि,
कहाँ गयो त? आफ्नै पार्टीको अफिसमा गएन नि, डर त छ नि।
डर त छ नि उनीहरूलाई। त्यो मैले भन्नु खोजेँ हिम्मत गर्छन् होला त भन्नु खोजेँ।
मेरो भनाइ के हो भने सुन्नुहोस् न, बिस्तारी बिस्तारी होइन होइन नेपालीहरू बडा गजब, होइन होइन बडा गजबको कुरा छ।
युवाहरू नेपालीहरू त भेडो छन् नि, जेनजीले धम्की दिन थालिसके,
हेर्नुहोस् तपाईँले, म त यो म अहिले 80मा हिँड्दैछु हेर्नुहोस् अघि, मैले राजा त्रिभुवनदेखि लिएर अहिलेसम्मका हेरेको छु मैले। फेरि म माथिल्लो तहको पावर स्ट्रक्चरमा पनि म पहुँच भएको मान्छे हुँ, मतलब त्यो पावरको लागि होइन, मेरो सोसल स्ट्याटसले। अघि यहाँ नेपालमा के हुन्छ मलाई थाहा छ नि। तपाईँ हेर्नुहोस् न, आजको छाक टर्यो भने नेपालीले भरेको सोच्दैन, आजको मात्रै सोच्छ। तपाईँ हेर्दै जानुहोस्, तपाईँसँग अहिले 2000 रुपियाँ गोजीमा छ भने अघि तपाईँ एउटा कुनै भट्टीमा पस्नुहोस् या कुनै होटलमा बस्नुभयो भनेर भने त्यो 2000 रुपियाँ तपाईँले सिध्याएको थाहै हुँदैन। घरमा एक पैसा नभए पनि बरु घरमा जानुहुन्छ, स्वास्नी चाहिँ तपाईँको लागि तरकारी लिएर कतिखेर मनोजी आउनुहुन्छ भनेर पर्खिराखेको हुन्छ, तपाईँ हल्लिएर जानुहुन्छ अनि त्यही स्वास्नीलाई गाली गरेर सुत्नुहुन्छ। हाम्रो समाज त्यो हो नि त। मैले त त्यो चिज देखेको छु नि। त्यस्तो समाजलाई यिनीहरूले बिगार्यो क्या। हामी भारतमा 8 आना 50 पैसा कुनै चिजको दाम बढ्दा कत्रो विरोध हुन्छ, हामी कहाँमा डबल बढ्दाखेरि पनि विरोध हुँदैन। हामी के गर्छौँ
त्यो पनि बन्द गराइदिइसक्यो। पहिले पहिले त हुन्थ्यो, अहिले त जे भए पनि विरोध हुँदैन।
होइन, विरोध गर्ने आँटै छैन भने हामीसँग त्यो मरिसक्यो क्या। तपाईँ एउटा कुरा भन्नुहोस् न,
अहिले विदेशी शक्तिको आडमा यिनीहरू फेरि युवाहरूमाथि ज्यादती गर्न तयार भइसके।
नभए कसरी चाहिँ टाउको खडा गरेर 24 गतेपछि हिम्मत थियो? त्यही त म खेल सुरु भइसक्यो, हेर्नुहोस् सुरु भइसक्यो,
ए खेल फेरि सुरु भइसक्यो, त्यही पुराना नेताहरूको खेल सुरु भइसक्यो।
खेल सुरु भइसक्यो। अस्तिसम्म इन्डियाले साथ दिन्थ्यो, चाइनाले साथ दिन्थ्यो, कसैले दिन्थ्यो। त्यो अहिले चाहिँ के छ भने जुन शक्ति हो त्यो मैले बताइदिएँ, त्यो पावरफुल छ, पैसा छ तिनीहरू छ, यिनीहरू यी मराहरूसँगै पैसा छ नि।
इन्डियन न्युजमै आएको छ त 90 करोड डलरभन्दा बढी खर्च भएको थियो अरे त यो रेभोल्युसन गर्न गराउनमा।
अनि तर के भयो भन्नुहुन्छ भने भारतले त्यसलाई टेक ओभर गर्यो। हेर्नु, भारतले टेक ओभर गर्यो अनि त्यो चाहिँ सकारात्मक हो नि, नभएदेखि त्यस बेला के हुन्थ्यो कसैलाई थाहा छैन।
त्यो सकारात्मक हो। त्यसैले सुशीला सरकारलाई, सुशीला कार्की सरकारलाई मोदीले आजसम्म सबैभन्दा दह्रो साथ दिएको।
हो त नि। तर मैले मेरै कार्यक्रममा भनेको छ, अब 6 महिनाभित्र जे हुन्छ हुन्छ, भारतको यो साथलाई सुशीलाले यसलाई यसको महत्त्व बुझिनन् भनेर भन्ने मान्छे म। हिजो त्यहाँ हाउसमा मैले त आफ्नो कार्यक्रममा भन्ने गरेको छु, 21 गते ल ठिक छ चुनावमा जाने भयो, हामीले जनताको यो सरकारलाई संविधान संशोधन गर्ने अधिकार छैन मान्यौँ। 72 सालमा तपाईँलाई त थाहा छ, तपाईँले कतिपल्ट भन्नुभएको छ आफ्नै इन्टरभ्यूमा, तपाईँले बोलेकोमा पट सोमा मैले देखेको छु कि एउटा पोको थियो 72 सालको संविधान लागू हुनुभन्दा पहिले हरेक चुनाव क्षेत्रमा के अरे जनताको राय बुझ्नको लागि सांसदहरूलाई पठाएको थियो। त्यहाँबाट एउटा पोको आएको थियो, त्यो पोको त खोलेन,
अहिले पनि सिंहदरबारको कुनै
होइन होइन त्यो त छ नि त, हो कि? त्यो पोको खोलिदिएको भए आज यो हालत हुन्थ्यो नेपालको। त्यस कारणले यो चुनावमा हेर्नुहोस्, 21 गतेको चुनावमा के अरे प्रतिनिधि सभाको सांसदको चुनावको ब्यालेट सँगसँगै अर्को एउटा ब्यालेट त्यहाँ हामीलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, यस या नो, होइन? नोमा छाप लगायो भनेदेखि
यिनीहरूलाई नै उदाउने गरी हजुरको जस्तै यो कुरा त जनताले बुझिहाल्यो। अब यिनीहरूलाई नै उदाउने गरी त्यो शक्तिशाली शक्तिले चलखेल गरेको रहेछ भने बालेनलाई त त्यसो पार्टी खोल्न आउनु दिँदैन।
खोल्छन् होला, बालेनले
बालेनले पार्टी खोल्यो भने त अब कि त भोटै नगरी काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, शेरबहादुर देउवा र ओलीलाई पालै पालो प्रधानमन्त्री तोकिदिए भयो।
पालो पालोको अब दिन गए। सुन्नु न,
नभए भोटिङ जस्तै भोटिङ भयो, भोटिङ भएर बालेनले पार्टी खोल्यो र उसको टिम लाग्यो भने त अरूले त एक सिट पनि जित्दैन भन्छ नि त जनता।
तपाईँको भ्रम हो नि यो सबै, यो कोठामा बसेर चुनाव जित्नु र हार्नु होइन होइन, त तपाईँ एकदम गलत हुनुहुन्छ।
होइन, जनताको समर्थन पनि त्यस्तै देखिन्छ बालेनको पक्षमा त।
हेर्नुहोस्, यो सरकारको तर्फबाट चाहिँ षड्यन्त्र सुरु भइसक्यो नि पहिलो।
षड्यन्त्र भएको कुरामा त अलिकति मैले काटेँ। षड्यन्त्र भएको म षड्यन्त्र गरेर भए पनि हराउँछन् भन्नुभयो भने ठिकै हो। जनताले निष्पक्ष भोट हाले भने त हिजो लखटेको जनताले फेरि उसैलाई समर्थन गर्छन् त।
त्यसैले त यो शक्ति आउँदैछ भन्दैछु त। यिनीहरूसँग जनतामा जाने अहिले आँट थिएन अस्तिसम्म, अब आँट फेरि जाग्दैछ, हो कि होइन?
10 दिनपछि आँट जाग्यो।
तपाईँलाई भोलि गएर यहाँ के भएको छ, अहिले एउटा नयाँ कुरा आएको छ, गृहमन्त्रीले विदेशमा भएका नेपालीलाई भोटिङ राइट दिने भनेको छ, तर शर्त छ त्यसमा, प्रत्यक्ष निर्वाचनको होइन, समानुपातिक मात्रै। किन प्रत्यक्ष नदिएको? समानुपातिक दिँदाखेरि प्रत्यक्ष नदिनु भन्ने कुरा के छ? प्रत्यक्ष नदिँदाखेरि कसलाई फाइदा छ? जसको ग्राउन्डमा क्यान्डिडेट छैन, हो कि होइन? त्यसले फाइदा कसलाई हुन्छ?
अहिलेको यो सरकारमा सरकारको पछाडिको शक्ति नै बालेन शाह भन्छ नि त,
फेरि तपाईँ यार कहाँ हुटी ट्याउले सगर थामेको छ, त्यसो भए के मोदीभन्दा मोदीलाई च्यालेन्ज गर्न सक्ने बालेन हो
होइन? अनि उनकै स्ट्याटसको आधारमा प्रधानमन्त्री भएको होइन?
को?
मेरो समर्थन सुशीला कार्कीलाई छ भनेर त 2 दिन अगाडि उनले लेखे नि स्ट्याटस, त्यसपछि उनले समर्थन गरे।
तेरिका तपाईँ गजब कुरा गर्नुहुन्छ। मेरो पनि समर्थन थियो सुशीलालाई, तपाईँहरू यङ जेनेरेसनको पनि थियो नि। के बालेनले बालेन भनेको 32 एकछिन,
त्यसो ओमप्रकाश अर्याल चाहिँ कसरी आयो त गृहमन्त्री?
म त्यही ओम प्रकाशकै त कुरा गर्दैछु त। म 32 लाख जेनजीलाई बालेनले बनाएको हो कि 32 लाखको समर्थन पाएर बालेन भएको, त्यो चाहिँ मलाई भनिदिनुहोस् न।
32 लाख 62 लाखको समर्थन बालेनले पाएको।
हो कि होइन?
हजुर
तपाईँलाई म एउटा कुरा भन्छु, हाम्रो पञ्चायत टाइममा, पञ्चायत टाइमको कुरा हाम्रो पनि नभनौँ, त्यस बेलामा बालिक मताधिकार भइसकेपछि के भयो भने हामी त बहुदलवादी, पञ्चायतको विरोधी, अनि सबै मिलेर नानी मैया दाहाललाई उठायौँ।
हजुर
हेर्नुहोस् है, नानी मैया दाहालले बेपत्तासँग जित्दिन्, त्यो हाम्रो आक्रोश हो नि। बालेनमा पनि हामीले आफ्नो आक्रोश पोखेको हो नि, हर्कमा पनि आक्रोशै पोखेको हो नि। म त धरानमै जन्मेको मान्छे हो, आजभन्दा 80 वर्ष पहिले धरानमा जन्मेको। त्यस बेलामा त हर्कको त बाउहरू आएका पनि थिए कि थिएनन् पहाडबाट। म त धरानमै जन्मेको मान्छे हुँ।
हजुर।
म धरानको हावा पानी माटो मेरो डिएनएमा छ नि। धरानलाई म जति राम्ररी चिन्छु हर्कले चिन्छ। मेरो उमेरको आधी मात्रै होला हर्क, हो कि? त्यहाँको समस्या के हो, त्यहाँको जनताको के हो, किन भोट दियो त हर्कलाई?
नेताहरूप्रतिको आक्रोश,
आक्रोश हो। किनभने
त्यो आक्रोश चाहिँ आउने चुनावमा फागुन 21 गते चुनावमा हुँदैन,
होइन, म तपाईँलाई भन्दैछु नि त। अब तपाईँले भनेको मन्त्रीले प्रस्ताव के गरे भनेदेखि भोटिङ राइट दिने तर समानुपातिक मात्रै। यो त उसैको मुखबाट मात्रै सुनेको। उनले गएर कहाँ भने इलेक्सन कमिसनमा गएर भने हामी कानुन बनाउँछौँ भनेर। त्यसले कसलाई फाइदा गर्छ? बाहिर बस्नेले त इलेक्ट्रोनिक डिभाइसले गर्छ, डिजिटल प्लेटफर्म युज गर्नु पर्यो। हाम्रो डाटा कहाँ छ? हाम्रो डाटा कहाँ छ? नेपालभित्र छ, उतै छ।
उतै छ।
कसले म्यानिपुलेट गर्न सक्छ? किन डाइरेक्ट चाहिँ दिएन? त्यो चाहिँ मलाई प्रश्न सोध्नुहोस् न। तपाईँसँग त राम्रो होला ओम प्रकाशको,
डाइरेक्ट चाहिँ किन नदिएको होला नि त?
त्यो ओम प्रकाशलाई सोध्नुहोस् न, त्यसले कसलाई फाइदा भयो? किन चाहिँ तपाईँले डाइरेक्ट चाहिँ दिने, के अरे ऊ चाहिँ के
यी शक्तिहरूलाई आउन रोक्नलाई युवाहरूले चाहिँ गर्नु चाहिँ के पर्ने रहेछ त त्यसो
हो? अब बल्ल यो चाहिँ अब सबै कुरा त मैले तपाईँलाई एक्सप्लेन गरेँ। अब हिजोदेखि जब मैले राष्ट्रपति र प्रधानमन्त्रीको भाषण सुने र देश कता जाँदैछ, फाइनल मोड कहाँ लियो, यी तिनवटा नेताहरूको फेरि कुरा सुने, यिनीहरूका वक्तव्य देखेँ, यिनीहरूले दिएका चाहिँ टेक्स्टहरू सुने, त्यसबाट म केमा पुगेँ भनेदेखि अब फाइनल क्रान्ति बाँकी छ। अस्तिको क्रान्ति त्यो एउटा पज मात्रै हो, युद्ध विराम मात्रै हो, जसले गर्नु बाँकी छ, देश बचाउने हो।
भनेपछि देशले फाइनल क्रान्ति गर्छ। एउटा चर्चित ज्योतिषले पनि यही खालको धारणा सार्वजनिक गरेको थिए, हजुरको विचार पनि ठ्याक्कै मिल्यो।
अब म त ज्योतिष होइन, म ज्योतिष चाहिँ होइन।
हजुर, भनेर त फाइनल अघिल्लो
फाइनल सेक्रिफाइस
सेक्रिफाइस गर्नु बाँकी छ युवाहरूले।
बाँकी नै छ युवाले, अगर बाँच्ने हो भने। किनभनेदेखि यो पुरानो पुस्ताले तपाईँहरूलाई सिद्ध्याउँदैछ, तपाईँहरूलाई नसिद्ध्याइकन यिनीहरूको खैर छैन, यिनीहरू बाँच्न सक्दैन।
भनेपछि यो जुन हिजोबाट फेरि यिनीहरू जुर्मुरे आए, दुईटा सम्बोधन, राष्ट्रपति र प्रधानमन्त्रीको सम्बोधन पछिको हजुरको विश्लेषण।
हो हो, अघि म तपाईँले भने जस्तो म ज्योतिष त होइन, म भू राजनीति अध्ययन गर्छु, नेपालका नेताहरूले बोलेको सुन्छु, उनीहरूको क्रियाकलापलाई अध्ययन गर्छु।
हजुर, अनि हिजो जे थियो त्योभन्दा झन् बढी खतरा हुने भयो युवाहरूलाई।
खतरा छ त। अब त देशमा त सिभिल वार हुन बेर छैन, यहाँ भारतीय सेना आउन बेर छैन। मैले त 6 महिनादेखि भन्दैछु, यो सरकारले, यो गठबन्धनले, ओली र के अरे आर्जुले यहाँ यस्तो क्रियाकलाप गर्दैछ कि भारतलाई निम्ताउँदैछ। म त भन्दैछु नि यो चिज त त्यो मलाई स्टन्ट गर्नु छैन, मलाई टिआरपी बढाउनु छैन, मलाई मेरो कुरा कतिले सुन्छन् कतिले सुन्दैनन् त्योसँग पनि मतलब छैन, मलाई चाहिने मान्छेले सुने भयो। अब यसको उपाय के त? अस्ति तपाईँहरूले जुन टेक्नोलोजी युज गर्नुभयो, सोसल मिडिया युज गर्नुभयो, तपाईँहरूले 27 घन्टामा सरकार पल्टाइदिनु भयो। युवाले, यो जेनजीले 62 लाख छन् भन्छन्, 20% छ भन्छन्। अघि अगर त्यो हो भने, त्यो त देखियो हो भने के हो नै। तपाईँहरूलाई मेरो अनुरोध छ, सबै युवालाई, जसलाई जसलाई यो टेक्नोलोजी थाहा छ, बाहिर बस्ने भित्र बस्नेलाई, यो जेनजी मात्रै होइन, जेनजीले सबैलाई एक पार, यो 65%लाई एक ढिक्का पार, जुनसुकै पार्टीको होस्। अब तिमीहरूको ज्यानमा खतरा छ, त्यस बेलामा कङ्ग्रेसको के अरे चार तारेले बचाउँछ कि रुखले बचाउँछ कि सूर्यले बचाउँछ कि हँसिया हथौडाले बचाउँछ कि, तिमीहरू एक अर्कासँग हाते मालो नभइकन तिमीहरू बाँच्दै बाँच्दैनौ। तिमीहरू एक हुनु पर्यो। अस्ति एक हुँदाखेरि सबै भाग्नु पर्दो रहेछ नि त, त्यो त प्रमाणित भइसक्यो नि। अब यो टेक्नोलोजी अपनाएर बाहिर बस्नेसँग सम्पर्कमा बस्ने,
युवा पुस्ता अब एक भएन भने जसरी हिजो नेता लखेटे, घरभित्रै नेताहरू पिटाइ खाए, घर जले, पैसा सैसा जले, अब युवाहरूलाई वा जेनजीहरूलाई
यो पुस्ता नेपालबाट हराउँछ भने तपाईँहरूलाई कि त खाडीमा खेद्छ, हेर्नुहोस् खेदिरहेछ,
हिजोबाट त्यस्तो डेन्जर खेलको सुरुवात भयो।
भइसक्यो त नि। तपाईँ अहिले भन्नुहोस् न, तपाईँहरूलाई धम्काउन थालिसकेको छ होला। मलाई फोन आउँछ, मेरा दिदीहरू हुनुहुन्छ प्रोफेसरहरू, ए श्याम अलिकता बिस्तारी बोल होला, तिमीलाई पिट्न आउला भने। मैले भने यो उमेरमा पिट्यो के बाँकी छ र, 80 वर्षसम्म कसैले मलाई पिटेन, आएर पिटिदियो भने म कमसेकम आम जनतामा फेरि बोल्न पाएँ, मैले किन पिटाइ खाएँ भनेर भन्छु होला। त्यस कारण अब तपाईँहरूले,
भनेपछि फागुन 21मा त जसरी पनि चुनाव गराउँछ यिनीहरूले।
म के देख्दैछु भनेदेखि भारतीयहरूको र चाइनिजहरूले यहाँ स्थिरता कायम गर्न सक्यो भने चुनाव हुँदैन। हेर्नुहोस्, किनभने यस्तै सिस्टममा चुनाव हुँदैन। मैले के सोचेको थियो भनेदेखि के अरे ऊ आइसकेपछि, सुशीलाजी आइसकेपछि, उहाँ पनि धरान विराटनगरकै हो है, अनि उहाँको दुर्गाजी पनि विराटनगरकै हो, एउटा डेमोक्रेट हो है। उहाँहरू आइसकेपछि मैले के सोचेको थियो भनेदेखि प्रारम्भिक कुराहरू गर्नुहुन्छ क्या, मर्निङ सोज the day भन्छन् नि त, बिहानी कस्तो हुन्छ, दिउँसो कस्तो किसिमको चाहिँ मौसम हुन्छ थाहा हुन्छ नि त। मैले के सोचेको थियो भने यसले राज्य गर्नलाई, शासन चलाउनलाई चार चिज, तीन चार चिज बहुत इम्पोर्टेन्ट छ। हेर्नुहोस् मनोज भाइ, तपाईँहरूलाई पनि म अर्ती दिन्छु, कुनै दिन तपाईँहरू त्यो ठाउँमा पुग्नु होला। एउटा, आफ्नो नेपाल चिन्नुपर्छ, देश चिन्नुपर्छ। देश चिन्नुपर्छ भनेको काठमाडौँको गली, 5 स्टार होटल चिन्ने होइन, त्यो गाउँमा बस्ने मान्छेकोलाई बुझ्नुपर्छ र त्यसलाई के चाहिन्छ त्यो चाहिँ थाहा हुनुपर्छ। अहिले हेर्नुहोस् त, अर्को चिज के छ भनेदेखि तपाईँलाई चाहिँ आफ्नो देशलाई एक ढिक्का बनाएर राख्नको लागि तपाईँलाई आफ्नो सभ्यता, आस्था र संस्कृति यसलाई जगाएर राख्नुपर्छ, यसमा प्रहार गर्न दिनु हुँदैन। तेस्रो चिज, तपाईँले जे गर्नुपर्छ जनतालाई अगाडि राखेर आस्था जगाउन सक्नुपर्छ जनताको। त्यसको लागि तपाईँले जनताको कोर निडमा पुग्न सक्नुपर्छ। यसको लागि मैले एउटा कार्यक्रमै दिएर पठाएको थिएँ। मेरो कुराहरू कङ्ग्रेसका ठुल्ठुला नेताले सुन्छन्, प्रचण्डले पर्सनली सुन्नुहुन्छ मेरो, मलाई थाहा छ, ओलीजीले पनि सुन्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। मैले के भनेको छु, सुशीलाजी कहाँ पनि कसै न कसैले पक्कै पुऱ्याउँछन् होला।
मैले के भनेको थिएँ, सबैभन्दा पहिले 75 लाख बचतकर्तालाई योभन्दा पहिलेको सरकारले, प्रचण्ड सरकारले 5 लाख रुपियाँसम्म निकासा दिने भनेको थियो। यो दसैँको बेला छ त्यो दिनुहोस् भनेको थिएँ। दुध किसानको 3 अरब रुपियाँ दिएको छैन, त्यो त खाएको पैसा हो नि त, हो कि होइन? त्यो दुध किसानले पैसा नपाउँदा त्यसको गाई बस्तु बेच्न थालिसक्यो, त्यो व्यवसाय नै एउटा सिद्धिसक्यो, पलायन हुन्छ, व्यवसाय पलायन हुँदैछ। हेर्नुहोस्, त्यो 3 लाख रुपियाँ दिनु, 3 अरब रुपियाँ दिनु दुध किसानको, उखु किसानको बकौता दिनु, के अरे उसको निर्माण व्यवसायको पैसा दिनु, करिब करिब 1 अरब जति बाँकी छ क्यारे यिनीहरूले दिनुपर्ने, हेर्नुहोस् अघि त्यो दिनु। र मिटर ब्याजीबाट पीडितहरूको जसले जग्गा आफ्नो नाममा नामसारी गरेको छ त्यो कित्ता जसुकैको नाममा होस् त्यो रोका गरिदिनु। यो गर्नलाई त संविधानले त रोका गरेको थिएन होला, थियो त? यति गरिदिएको भए आज 3 करोड नेपालीले यो सरकारलाई साथ दिन्थ्यो कि दिँदैन थियो? त्यो हो आस्था जगाउनु भनेको, विश्वास जित्नु भनेको। हिजोको दुईटा भाषणले यो सरकार र यो व्यवस्थामाथि नै जनता चाहिँ को विश्वास जे अलिअलि बाँचेको थियो त्यो पनि सिद्ध्याइदियो। अब तपाईँहरू जो क्यामेरा बोकेर हिँड्नुहुन्छ, तपाईँहरू हो यसको फेसिलिटेट गरिदिने, हाम्रो कुरा बाहिर पुर्याइदिने, हाम्रा कुरामा रियाक्सन लिने, तपाईँहरूले त्यस्ता क्वेसन गर्ने, जस्तो मेरो कुरा सुनेर कसैले तपाईँलाई प्रश्न गर्यो भनेर भने त्यसलाई सिम्प्लिफाई गरेर बुझाइदिने काम पनि तपाईँहरूको हो। तपाईँहरूको यो यस्तो चिज हो जहाँ एउटा भन्छ नि, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्छ नि, यो रवि नपुग्ने ठाउँमा पनि पुग्ने चिज हो। तपाईँलाई थाहा छ कि छैन? कोठाभित्र कमोडमा बसेर पनि म हेर्छु, कमोडमा बसेर, किनभने मलाई अलिकति टाइम लाग्छ उमेरले गरिदिँदाखेरि, म एउटा इन्टरभ्यू हेर्न भ्याउँछु। भनेको मतलब यो जहाँ सूर्यको किरण पुग्दैन तपाईँहरू पुग्नु भएको छ। तपाईँ हेर्नुहोस् त, त्यो गाउँघरमा जो मान्छे राति सुत्ने बेलामा टुकी बाल्छ, बिजुली त छैन कति ठाउँमा, मैले नै हामी लालटेन बालेर हुर्केको मान्छे हुँ म। अघि म पढ्दाखेरि 5 स्टार कलेजमा पढ्थेँ, आफ्नो स्कुलहरूमा पढ्थेँ, राजा महाराजा पढ्ने, एसीमा बसेर आउँथेँ। तर मलाई धरानै राम्रो लाग्थ्यो क्या, त्यो लालटेन र त्यो ल्याम्प बाल्दाखेरिको त्यो आनन्द त अहिले पनि आउँदैन मलाई। हेर्नुहोस् है, त्यो तपाईँहरू ठाउँ ठाउँमा पुग्नुहुन्छ। हेर्नु, त्यो राति त्यसले टुपी निभाए पनि उसको अगर नेटवर्क छ भनेदेखि उसले तपाईँको कुरा सुन्न सक्छ है। फेरि भगवानको कृपाले हेर्नुहोस्, every black cloud has a silver lining भन्छ क्या, कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भन्छ। हाम्रा लाखौँ करोडभन्दा को हाराहारीमा भाइ बिना बाहिर छ। उनीहरूले अरू केही नगरे पनि बाबुआमालाई एउटा मोबाइल दिएको छ आफ्नै कन्ट्याक्टको लागि। पैसा पठाउनु पर्यो भने अर्को उपाय त छैन, तपाईँलाई त उही एसएमएस गर्नु पर्यो या फोनमा कुरा गर्नु पर्यो, पर्यो कि परेन? सबैसँग मोबाइल छ। हेर्नु, तपाईँहरू कनेक्टेड हुनुहुन्छ, यसैको फाइदा उठाएको हो नि अस्ति जेनजीले चाहिँ 24 गतेको दिन त्यो हतियार तपाईँहरूसँग छ। अब मैले भनेको कुरा तपाईँहरूलाई चित्त बुझ्छ हो जस्तो लाग्छ भनेदेखि तपाईँहरूले यो कुरा हरेक नेपालीको कानमा पुर्याइदिनुहोस्, हरेक नेपालीलाई सोच्न बाध्य पारिदिनुहोस्, ताकि भोलि
भनेपछि सिनियर नेताहरू युवाहरूमाथि झन् क्रूर हुँदैछन्, सावधानी अपनाउनु पर्यो।
हो त नि, होइन क्रूरमा युवा र आम जनतामाथि झन् क्रूर हुँदैछ।
झन् क्रूर हुँदैछन्, त्यो शक्तिको आडमा झन् यिनीहरूले अब आतङ्क मचाउँछन्।
अब तपाईँ हेर्नुहोस् न, घायल बाघ चाहिँ सद्य बाघभन्दा धेरै खतरनाक हुन्छ। सधैँ बाघले त के हुन्छ भने उसलाई एट्याक गर्छ भन्ने मनमा नपरिकन तपाईँमाथि एट्याकै गर्दैन बाघले। तपाईँले जङ्गलमा त जानुभएको छ, म त शिकार खेलेको छु, बाघलाई देखेको छु, बाघको शिकार गरेको छु, म त त्यो जमानाको मान्छे हुँ नि त। के हुन्छ भने त्यो बाघ जो घायल हुन्छ नि, घाइते हुन्छ नि, त्यो बाघलाई के हुन्छ भने कसैलाई देख्यो कि अब मलाई फेरि घाइते गर्न आयो भन्ने हुन्छ, बुझ्नु भएन? त्यसले एट्याक गर्छ। यिनीहरू घाइते भएर आएका छन्। अस्ति घाइते मात्रै हो भए यिनीहरूलाई सिद्ध्याइदिनु पर्ने थियो। सिद्ध्याइदिनु पर्ने भनेको मतलब मार्नुपर्ने होइन, यसरी टाउको फेरि निकालेर आउन सक्ने पार्नु हुँदैन थियो, छोडिदियो, त्यो गल्ती गर्यो। यसपालि तपाईँहरूले गाउँघरमा
जो विरुद्ध आन्दोलनमा उसलाई सेनाले संरक्षण गरे,
त्यही म भन्दैछु त नि तपाईँलाई, त्यहाँसम्म ठिक छ। तर अब जुन यिनीहरूले फ्री एक्सेस पाइराखेको छ त्यसमा मैले भने नि यो नेपालीको कारणले होइन, यहाँ विदेशी शक्ति छ, इन्टरनेसनल शक्ति चाहिँ यिनीहरूलाई साथ दिएको छ, किनभने आज यिनीहरूको जरुरत त्यो शक्तिलाई छ। त्यस्तोमा गाउँघरका साधारण सिधा मान्छेहरूले के बुझ्नु भनेदेखि सहरका मान्छे अलिकता हिष्टपुष्ट मान्छे आएर उनीहरूसँग सम्पर्क राखे भने तिनीहरू यी शक्तिका मान्छे हुन् भनेर उनीहरूलाई प्रतिकार चाहिँ नगर्नु, उनीहरूले केही तपाईँहरूलाई हानि नपुर्याउन्जेलसम्म, तर उनीहरूलाई सबैलाई हो हो भन्नु, चुनावको बेलामा तपाईँहरूले गएर आफ्नो भोट हाल्नु, पैसा दिन्छन् पैसा लिनु, खाना दिन्छन् खाना लिनु, तर उनीहरूलाई चाहिँ दिन्न भन्यो भने ती तपाईँहरूलाई चाहिँ भौतिक नुकसान
दिन्छु हुन्छ भन्ने, तर अन्तमा भोट नहाल्ने, युवाको जित गराउने, होइन भने हाकाहाकी प्रतिकार गऱ्यो भने मार्न पनि सक्छ।
भोट नहाल्ने, त्यसपछि हो मारिदिन्छ।
हुन्छ श्याम सर, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
यहाँको दिन शुभ रहोस्।